आजको दिनमा यो 31औं पटकमा हजुरले देख्नुभएको चेन्ज होइन, यो कता हो कामरेज दाइ, मैले सोध्न मिल्छ भने?
हजुर हजुर। यो हो खुम्बु आइसफल हो, यो खुम्बु आइसफलमै हो।
तल क्रिभास होइन त?
हजुर, तल चाहिँ मुनि क्रेभास। हजुर
च्यालेन्जिङ, एकदमै challenging.
हजुर
Please go back to our website. अब यहाँबाट चाहिँ हामी क्याम्प 1 पुग्यौँ होइन त?
हजुर।
क्याम्प 1 रहेको छ कति मिटरमा?
क्याम्प 1 त्यस्तै होला, लगभग 5900 6000 मिटर पुग्ला।
6000 मिटर। ओके, अनि त्यस पश्चात चाहिँ बेस क्याम्पदेखि क्याम्प 1 पुग्नलाई हामीलाई लाग्ने टाइम भनेको
त्यही ढिलो हिँड्नेले त त्यही 12 घन्टा जति लाग्छ, 10देखि 12, नत्र छिटो हिँड्नेहरू 8-9 घन्टामा पुग्छ।
10देखि 12 घन्टा। हजुरलाई कति समय लाग्छ?
हामी मात्र जान भने त 2-3 घन्टामा पुग्छ हामी चाहिँ, तर विदेशीसँग जाँदाखेरि हामीलाई पनि त्यही 7-8 घन्टा चाहिँ लाग्छ।
हजुर एक्लै जानुभयो भने, अरू साथीहरूसँग शेर्पाहरू जानुभयो भने 3 घन्टा 4 घन्टा।
हजुर, 3-4 घन्टामा पुग्छ।
क्याम्प 1बाट क्याम्प 2 पुग्दैछौँ हामी होइन?
हजुर।
क्याम्प 2को डिस्टेन्स
क्याम्प 2 त नजिक छ क्याम्प 1बाट त। क्याम्प 1बाट क्याम्प 2 त त्यस्तै 2 घन्टामा बिस्तारै विदेशी लग्यो भने 2-2.5 घन्टामा पुग्छ।
2-2.5 घन्टामा होइन? त्यहाँबाट 2-2.5 घन्टामा। हजुरलाई जानु पऱ्यो भने कति समय लाग्छ होला क्याम्प 2?
हामीलाई त्यही हो, 1-2 घन्टा, 1.5 घन्टा जति लाग्छ होला, डेढ।
हजुरलाई पनि 1-2 घन्टा, 1.5 घन्टा जति। क्याम्प 2बाट हामी पुग्यौँ, क्याम्प 3तर्फ लागौँ नि त।
हजुर
त्यसो भए अहिले यो च्यालेन्जिङ छ होइन त?
हजुर।
क्याम्प 3 पुग्न कति समय लाग्दो रहेछ?
त्यही हो, क्याम्प 3 पुग्नु त त्यही 5, विदेशीसँग गयो भने 5 घन्टा, 4-5 घन्टा लाग्छ।
7000 मिटर।
7000 मिटर पुग्छ हुन्छ।
क्याम्प 3बाट अब हामी लाग्यौँ क्याम्प 4तर्फ।
क्याम्प 4। हजुर।
क्याम्प 4 डेथ जोन भन्न मिल्छ?
क्याम्प 4 त डेड जोन भन्नलाई पनि सेफै छ क्याम्प 4 त। अनि अलिकति हाई अल्टिच्युडले गर्दाखेरि विदेशीहरूलाई चाहिँ अलिक गाह्रो गाह्रो चाहिँ हुन्छ।
क्याम्प 4 रहेको छ कति मिटरमा रहेको छ क्याम्प 4?
7950 हो।
7950मा।
हजुर।
क्याम्प 4मा सबसे लामो समय दाइ हजुर बस्नु भएको छ?
क्याम्प 4मा हामी एक दिन भनौँ न, एक रात चाहिँ सुत्नुपर्छ समिटमा जाँदा। अनि त्यति।
सो यसपालिको क्याम्प 4देखि समिट पुस कस्तो रह्यो?
क्याम्प 4बाट समिट जानु त यसपालि बाटो चाहिँ त पहिलाभन्दा त अहिले यसपालि अलिकति हिउँ बढी भएकोले चाहिँ अलि सजिलै भयो यसपालि, तर वेदरको कन्डिसनले गर्दाखेरि अलिकति च्यालेन्ज चाहिँ भएको थियो।
यो कतापट्टि हो यो?
यो चाहिँ हिलरी स्टेप होला, के त हिलरी स्टेपतिर हो यो जस्तो लाग्यो। सर समिट र हिलरी स्टेप रहेछ।
यो एकदम आइकनिक ठाउँ भन्छौँ नि होइन?
यो चाहिँ हिलरी स्टेप हो, त्यो समिट चाहिँ पछाडि हो।
समिट चाहिँ पछाडिपट्टि छ होइन त?
हजुर
दाइको समिट पिक्चर फेरि एकचोटि हामी हेरौँ न। सो यसपालिको एक्सपिडिसन 31औँ होइन कामिरा दाई, कतै न कतैबाट कुनै समयमा डर लागेको बेलामा माउन्टेन ड्यूको बोतल थियो त्यसको मतलब।
हजुर हजुर हजुर।
हजुरको प्रेरणाको स्रोत के रहेको छ कामिरा दाई? जिम्मेवारी होइन, यो सबै परिश्रमको पछाडि के कुरा चाहिँ रहेको छ?
अब परिश्रमको कुरा गर्नुपर्दाखेरि चाहिँ अब यो हिमाल चढ्नेहरूले चाहिँ अलिकति कमाइ अलि राम्रो चाहिँ हिमालबाट होइन, त्यही भएर पहिला पहिला चाहिँ ट्रेकिङ गर्नेहरू पनि हिमालै चढ्छु भन्ने खालको होइन, त्यही हो। नत्र भने किनभने चाहिँ अलिकति हिमालमा चाहिँ इन्कम सोर्स चाहिँ राम्रो भएकोले चाहिँ प्रायःले चाहिँ हिमालतिर नै प्रयास गर्ने कारण चाहिँ त्यही हो।
आफ्नो र भनौँ न एक हिसाबले आफ्नो शेर्पा समुदायको सपना के छ कामिरा दाई, मैले सोध्न मिल्छ भने?
अब सपना त प्रायःको चाहिँ अब एक दुईचोटि सगरमाथा चढ्ने भन्ने खालको मात्रै हुन्छ होइन, त्यसलाई चाहिँ अब प्रायःको चाहिँ प्रयास नै एभरेस्ट चाहिँ चढ्छु भन्ने खालको सपना मात्रै हुन्छ सबैको होइन, जोसुकै पनि त्यस्तै हो।
दाइ, मलाई यो आज समय दिनुभएको छ होइन, म यो कहिले पनि बिर्सिन्न होइन। लगभग धेरै अन्तराल पनि भएको छैन, हजुर सगरमाथा चुमेर आउनु भएको छ होइन, यो कीर्तिमान राखेर आउनु भएको छ। माउन्टेन ड्यूले जुन यो पिक्स अफ करेज भनेर सुरु गरेको छ होइन, संसारलाई चाहिँ हाम्रो हिमालहरू चिनाउने होइन, नेपाल चिनाउने होइन, जस्तै यहीँ हेर्न सक्छौँ हामीले।
नेपाल चिनाउने।
उहाँहरूले आज यो कार्यक्रममा पनि मलाई पनि कुनै न कुनै हिसाबले चाहिँ समेट्नु भएको छ होइन।
हजुर
हाम्रो देशमा रहेको हिमालहरू, हाम्रो देशमा रहेको ट्रेकिङ रुट्सहरू यो चिनाउने जुन यो सोच माउन्टेन ड्यूले राखेको छ होइन, डरको अगाडि जित छ भनेर यो करेज को जुन कुराकानी रहेको छ, जसलाई नेपाल टुरिज्म बोर्ड र डिस्कभरी च्यानलले पनि साथ दिनुभएको छ, हजुरलाई के लागेको छ दाइ?
हजुर। यो यसरी नै हाम्रो नेपालको हिमालहरू यसरी नै चिनाउनु पायो भने चाहिँ त्यो चाहिँ एकदम खुसी हो। किनभने चाहिँ कुनै कुनैलाई थाहै हुँदैन नि। अब त्यहाँ उसको माउन्टेन ड्यूको वेबसाइटमा गयो भने त ठ्याक्कै रुटदेखि लिएर चाहिँ हिमालदेखि लिएर चाहिँ कस्तो रहेछ बाटो भनेर चाहिँ सबै थाहा हुन्छ नि होइन। त्यसै गरेर चाहिँ हाम्रो नेपालको चाहिँ यो 8000 मिटर मात्रै नभएर चाहिँ 6000 मिटरदेखि लिएर 7000 मिटरदेखि लिएर अनि त्यो अब जस्तै भनौँ चाहिँ भर्जिन पिकहरू धेरै छ नि, तिनीहरू पनि खुलाउनु सक्यो भने यसरी नै पत्ता लगाउनु खालको चाहिँ एप्सहरू बनाएर चाहिँ यस्तोहरू भयो भने चाहिँ हाम्रो नेपालमा चाहिँ राम्रो हुन्छ।
यो म सोधिहाल्न चाहन्छु दाइ, हजुर र हजुरको टिम होइन, चढ्नु अगाडि होइन कुनै किसिमको एउटा केही किसिमको पूजा अर्चना अथवा केही किसिमको रिचुअल केही न केही कुरा गर्नुहुन्छ हजुरको, के त्यस्तो केही स्पेसल कुरा रहेको छ कामी दाइ?
हजुर हजुर।
कामी दाइ,
हाम्रो हिमाल चढ्नुभन्दा अगाडि चाहिँ हामीले चाहिँ अब जस्तै एउटा चाहिँ हामीले हाम्रो बुद्धिस्टको अनुसार हामीले चाहिँ पूजा गरेर चाहिँ माफी माग्ने होइन। हामीले चाहिँ अब तपाईँमाथि हामी दुर्व्यवहार गर्नु पुगे क्षमा पाउँ भनेर चाहिँ हाम्रो चाहिँ बुद्धिस्ट क्यालेन्डरहरू चाहिँ हामीले चाहिँ देवी बुझाउने भनौँ न, त्यो पूजा गर्ने चाहिँ जान्छ।
यो भिडियोहरू मैले हेरेको थिएँ, त्यसै कारण मैले सोधेको होइन।
हजुर, त्यो हाम्रो पूजा गर्ने हो। त्यही हामीले चाहिँ अब त्यही पाङबुजे, अब त्यही पाङबुजे एभरेस्ट क्षेत्रको चाहिँ पाङबुजेको लामा बोलाएर चाहिँ हामीले चाहिँ पूजा गर्ने चलन छ। जहिले पनि पूजा गर्छौँ। अब हामी हिमाल चढ्नुभन्दा अगाडि चाहिँ हामीले चाहिँ डेट हेरेर चाहिँ हाम्रो बुद्धिस्ट क्यालेन्डर अनुसार पूजा गर्ने राम्रो दिन हेरेर चाहिँ हामीले जहिले पनि पूजा गर्छौँ, जहिले पनि अगाडि।
31औँ पटक यसपालि रहेको छ, अर्को वर्ष प्लान के छ दाइ, सोध्न मिल्छ भने मैले?
हजुर। अब अर्को वर्ष अब तयारी नै छौँ। अब ज्यानले चाहिँ साथ दियो भने चाहिँ अर्को वर्ष पनि जानेछौँ।
ज्यानले साथ दिन्छ दाइ, त्यसमा कुनै डाउटै छैन, त्यसमा त कुनै शङ्का, मलाई शङ्का छैन।
हजुर। अब त हजुर।
हजुर भन्नुहोस्, 32 पुग्छ, 33 पुग्ला?
हजुर, अब हेरौँ, अर्को वर्षको त अर्को वर्षै हेर्नुपर्छ त।
कामी दाइ, हजुरलाई सलाम र धेरै धेरै धन्यवाद होइन, हाम्रो देशको नाम यति उच्च श्रेणीमा पुर्याउनु भएको छ कामी दाइ, thank you so much त्यसको लागि।
हजुर, धन्यवाद। हजुर, धन्यवाद। Thank you दाइ, thank you.
र माउन्टेन ड्यूको तर्फबाट यो मलाई चाहिँ रिक्वेस्ट गरेको छ माउन्टेन ड्यूले, डरको अगाडि जित छ करेज अवार्ड दाइ, म हजुरलाई प्लिज प्रदान गर्न चाहन्छु।
हजुर, thank you, thank you, धन्यवाद, धन्यवाद, धन्यवाद।
Thank you so much Kami दाइ। र आज समय दिनुभएको छ दाइ, नेपालमा मात्र होइन संसारैभरि सबैजनाले हेर्दै हुनुहुन्छ, पुरै यो संसारमा रहेको 8 बिलियन व्यक्तिहरूको लागि होइन, सबैको लागि होइन, हजुरको सन्देश के हुन्छ होला?
हजुर। अब सबैजनाले चाहिँ हामीले कुराकानी गरेको हेरेर चाहिँ सुनिदिनुहोस् र त्यसको लागि अब केही गल्ती भयो भने चाहिँ माफ पनि गरिदिनुहोस्, केही बोल्नु भुल्यो भने होइन। अनि अब हिमाल चढ्नुको लागि चाहिँ डाइरेक्ट नआइकन चाहिँ कुनै माउन्टेन इन्स्ट्रक्टरको ट्रेनिङहरू गरेर अब 6000 7000 मिटरको चढेर चाहिँ 8000 मिटरतिर नै ताक्नु चाहिँ राम्रो हो लाग्छ मलाई, त्यस्तै भन्छु।
कामी दाइ, कोही व्यक्तिले होइन, अब सबैको पहुँचमा चाहिँ हिमालय चढ्छु भन्ने हुँदैन होला होइन, कोही व्यक्तिले चाहिँ हरेक दिन आफ्नो जीवनमा केही न केही कुराले जुझिरह होला होइन, केही न केही कुरा गर्नबाट चाहिँ डराइरह होला होइन, केही न केही कुरा चाहिँ उसको जीवनमा गरौँ कि नगरौँ भनेर चाहिँ उसलाई सोच होला होइन, त्यो व्यक्तिलाई के भन्न चाहनुहुन्छ कामी दाइ?
हजुर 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 हजुर। अति अब मेन कुरो त सक्छ कि सक्दैन भन्ने खालकोहरू हुन्छ कुनैले चाहिँ होइन, तर हामीले चाहिँ नसक्ने भनेको त केही पनि हुँदैन, ट्राई चाहिँ गर्नै पर्छ होइन। ट्राई गऱ्यो भने चाहिँ नसक्ने र नजाने कुरो, अब सिक्यो भने चाहिँ जे कुरो पनि आउँछ नि होइन। सिकेन, म सिक्दै सिक्दैन, आउँदैन होला भनेपछि त केही पनि सिक्दैन नि। त्यसो चाहिँ पनि गरेर हेरेपछि मात्रै थाहा हुन्छ नि। त्यसको लागि चाहिँ ट्राई नै गर्नुपर्छ। हामीले चाहिँ म सक्दैन भन्यो भने कि म सक्छु भनेर चाहिँ आँट गरेर चाहिँ हामीले चाहिँ त्योलाई चाहिँ आफ्नो मनमा के सोचिरहेको छ त्यो अगाडि बढाउनुपर्छ, अनि त्यहीबाट काम चाहिँ सफल हुन्छ।
वाउ, यो मेसेजबाट म अन्त्य गर्न चाहन्छु। दाइ, आज यहाँ दुईवटा माउन्टेन ड्यू राखेको रहेछ, मलाई एकदम मनपर्छ माउन्टेन ड्यू पनि होइन। हजुरलाई पनि एउटा खोलिदिएँ मैले होइन त, आफ्नो लागि पनि एउटा कतै न कतैबाट राखेर यसैबाट चियर्स गरेर चाहिँ म अन्त्य पनि गर्न चाहन्छु। दाइ, thank you so much, best of luck दाइ, thank you so much.
Thank you.
डरको अगाडि
हजुर
जित छ होइन त दाइ?
जित छ।
Thank you so much Kamir दाइ, thank you so much. Wow, मजा आयो।
If you love what we are doing, make sure that you subscribe and turn on notification.